काठमाडौँ महानगरपालिका बालेन शाहको नेतृत्वमा चलिरहेको छ। परिवर्तनको भाषण छ, पारदर्शीको दावा छ, तर प्रश्न उठ्दैछ 1 अर्ब 25 करोडको टाइल कहाँ गयो? महालेखा परिषदको रिपोर्टले ठूलो गडबडी देखाएको छ। यो केवल प्रशासनिक लापरवाही होइन, सार्वजनिक सम्पत्तिमाथिको दोहन पनि हो। 2079-80मा 1 अर्ब 25 करोड खर्च गरेर 60 किलोमिटर सडकमा रङ्गीन टाइल राखियो, तर जुन पुरानो टाइल हटाइयो त्यो कता गयो भनेर आजसम्म कसैले पनि भन्न सकेको छैन। सडक डिभिजनले हिसाब माग्यो, महानगर चुप, पटक पटक पत्र पठायो, तर अझैसम्म जवाब आएन। थोरै थोरै टाइल बुझाएर प्रचार गर्ने प्रयास गरियो, सबै बुझाइयो भनेर, तर सडक डिभिजनले त्यो स्वीकार गरेन। बालेन शाह, तपाईँ इन्जिनियर हुनुहुन्छ होइन? तपाईँलाई मापदण्ड थाहा छ, तर तपाईँले उल्लङ्घन गर्नुभयो। महालेखा परीक्षक भन्छ सरकारी सम्पत्तिको पुनः प्रयोग, भण्डारण र लिलामीको कुनै नीति छैन। यसको अर्थ के हो? सरकारी टाइल गायब भयो, त्यसको कुनै लेखा छैन। कुन नियम बनाएर सम्पत्ति छल्ने मौका दियो? यो भ्रष्टाचार होइन भने के हो? र।